सम्पूर्णमा नमस्कार। 10 गते लिएको माध्यमिक शिक्षक लाइसेन्सको सेट डी को बारेमा हामी आज फिडब्याक क्लास लिइरहेका छौँ। यहाँहरूको कति मिलेको छ र निभाविका साथीहरूले पनि यो भिडियो हेरेर क्वेसनहरू कस्तो सोधिएको रहेछ, कति मिलाउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले। प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, चिकित्सा शास्त्रमा स्नातक त एमबीबीएस अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो भनेको छ। यो हामीले अघिल्लो भिडियोहरूमा सायद 2 हो कि 3 पटक दोहोऱ्याएर नै पढेको छु हामीले। चिकित्सा शास्त्रमा स्नातक त एमबीबीएस अध्ययन गर्ने चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? अब यो त सायद धेरै सरहरूले राइट एन्सर दिनुभएको छ। अप्सन ए निर्माणात्मक, अप्सन बी निर्णयात्मक, अप्सन सी निदानात्मक, अप्सन डी स्थान निर्धारण भनिएको छ। अब यो कस्तो प्रकारको मूल्याङ्कन हो भनेपछि त यहाँहरूले क्वेसनको एन्सर सही दिइसक्नु भएको स्थान निर्धारण हो। अप्सन डी राइट एन्सर रहेको छ। स्थान निर्धारण कस्तो प्रकारको मूल्याङ्कन हो त? चिकित्सा शास्त्र स्नातक त एमबीबीएस अध्ययन गर्ने चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? स्थान निर्धारण हो, अप्सन डी। प्रश्न नम्बर 2, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिन उपयुक्त होला? अब क्वेसनले के भनेको छ, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिन उपयुक्त होला? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी लघु अनुसन्धान, अप्सन डी वृहत अनुसन्धान। यो पनि हामीले धेरै पटक पढेको। अब यो घटना अध्ययन हो। यो के हो त? घटना अध्ययन। अप्सन बी राइट एन्सर रहेको छ, घटना अध्ययन। कस्तो अनुसन्धान हो त यो? कस्तो अनुसन्धान हो? घटना अध्ययन हो। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3, यहाँहरूको कति मिलेको छ कमेन्ट गर्न सक्नुहुन्छ सरहरूले। 16औं पञ्चवर्षीय योजना 2081-82 65-66 ले योजनाको अन्तसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ भनेको छ। कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ 16औं पञ्चवर्षीय योजना। अब यहाँ 16औं पञ्चवर्षीय योजनाको कुरा सोधेको छ, अनुसन्धान तथा विकासमा भनेको छ। अनुसन्धान तथा विकासमा भनिसकेपछि यो दुईटा क्वेसन हामी शिक्षामा भनिएको यो दुईटा क्वेसन चाहिँ यसलाई हामी छोडिदिन्छौँ। यो दुईटा क्वेसनलाई के गरिदिन्छौँ त हामी छोडिदिन्छौँ। अब रह्यो दुईटा अप्सन, कुल बजेटको 1%, कुल बजेटको 2%। अब कति होला त? कति होला त यसको? कुल बजेटको 2% भनेको छ। केमा त? योजनाको अन्तसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत खर्च गर्ने लक्ष्य लिएको छ? कुल बजेटको 2% अनुसन्धान तथा विकासमा। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 रहेको छ, मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो? मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो? पेसागत दक्षतामा अभिवृद्धि हुन्छ, शिक्षकलाई अध्यावधिक बनाउँछ, अध्ययन गर्ने बानीको विकास गराउँछ, कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ। अब यो मामला अध्ययनमा शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा भनिसकेपछि कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ भनेको छ। केमा फाइदा हुँदो रहेछ त? केमा फाइदा हुँदो रहेछ त? कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, विषय शिक्षक विद्यालयमा अनुपस्थिति हुँदा शोकको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? विषय शिक्षक विद्यालयमा अनुपस्थिति हुँदा शोकको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? अप्सन ए प्रत्येक विद्यार्थीलाई मोबाइल चलाउन दिएर, अप्सन बी विद्यार्थीहरूलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर, अप्सन सी विद्यालयको डिजिटल बोर्ड मार्फत विषय शिक्षकको शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर, अप्सन डी विभिन्न विषयमा दिएको गृहकार्य गर्न लगाएर। अब यसको भनेपछि राइट एन्सर हुन्छ विद्यालयको डिजिटल बोर्ड मार्फत विषय शिक्षकको शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर। यो सबैभन्दा के हुन्छ त? उपयुक्त हुन्छ यो उपाय, सबैभन्दा उपयुक्त हुन्छ यो उपाय। प्रश्न नम्बर 6, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ भनेको छ। विद्यार्थीलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्न, विद्यार्थीहरूलाई व्यक्तिगत परियोजनामा मात्र केन्द्रित गराउने, समूहगत कामको लागि मार्गनिर्देशन दिने, विद्यार्थीलाई शैक्षिक कार्यक्रममा प्रतिस्पर्धी बनाउने। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? समूहगत कामको लागि मार्गनिर्देशन दिने। सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ त? समूहगत कामको लागि मार्गनिर्देशन दिने, यो चाहिँ बढी अपेक्षित हुन्छ। प्रश्न नम्बर 7, निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यावहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भए नभएको छुट पाउने आधार तय गर्नु पर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यावहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भए नभएको छुट पाउने आधार तय गर्नु पर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलका मध्ये कुन भनाइ सही छ? अप्सन ए निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु। अप्सन बी निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि आवश्यक अभिलेखीकरण गर्न साधनको अभाव हुनु। अप्सन सी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न शिक्षकलाई समय नै हुँदैन भन्ने दाबी हुनु। अप्सन डी निरन्तर विद्यार्थी मूल्याङ्कनका बारेमा शिक्षकलाई अभिमुखीकरण नै भएको छैन भन्ने तर्क गर्नु। क्वेसनले के भनेको छ? निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यावहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भए नभएको छुट पाउने आधार तय गर्नुपर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलको मध्ये कुन भनाइ सही छ? कुन भनाइ सही छ त? कुन भनाइ सही छ? निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु। निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी, अब यो भनाइ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु, गलत बुझाइ हुनु है, यो चाहिँ गलत बुझाइ हुनु। प्रश्न नम्बर 8, तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ? यो क्वेसन पनि हामीले पटक पटक पढेको नै क्वेसन हो। तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ भनेको छ। वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, दक्षता। भनेपछि यस प्रश्नको राइट एन्सर हुन्छ विश्वसनीयता। यस प्रश्नको राइट एन्सर रहेको छ विश्वसनीयता रहेको छ। तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ? विश्वसनीयता, अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 9, बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? के त? बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त हुन्छ भनेको छ। अब एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, माथिका सबै।
भनेपछि यस प्रश्नको राइट एन्सर हुन्छ सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, अप्सन सी। धेरैले राइट एन्सर दिनुभएको छ अप्सन सी। बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त हुन्छ होला त? सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, बराबर आउनु। अप्सन के प्रश्न नम्बर 10, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? अब यो त सबैले राइट एन्सर दिनै सक्नुभएको छ। लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ त? कुन कुरालाई विशेष ध्यान दिनुपर्छ लेटर ग्रेडिङको कुरा गरिसक्यो भन्दापछि? अब यो त ग्रेडको एकरूपता नै हुने भइगयो। अब अन्त कतै त हेर्ने कुरै नै भएन यसमा। ग्रेडको एकरूपता, लेटर ग्रेडिङको भनिसकेपछि ग्रेडको एकरूपता आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 11, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्न लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले स्वीकृति गरेको थियो भनेको छ। यो कहिले स्वीकृति गरेको थियो त? ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले स्वीकृति गरेको थियो। कहिले स्वीकृति गरेको थियो? अब यहाँ 2076 भनिसकेपछि हामी 76मै नै जानेछौँ र कुन महिना र कति गते हो त यो? यो कार्तिक 5 गते हो। अप्सन ए राइट एन्सर रहेको छ। कार्तिक 5 गते 2076 कार्तिक 5 गते स्वीकृति गरेको नेपालले है, नेपाल सरकारले। प्रश्न नम्बर 12, नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो? अब यो तपाईँले सररै गुगलमा सर्च गर्नुभयो भने पनि त्यहाँ सररै आइहाल्छ, नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो। अब यसको त्यहाँ गुगलमा तपाईँले सर्च गर्यो भने राइट एन्सर दिन्छ। कतै कतै 1994 भन्ने पनि छ, तर खास तपाईँको 1993, सन् 1993। अब गुगलमा सर्च गर्नुभयो भने पनि त्यहाँ पनि राइट एन्सर आउँछ। कतै कतै 1994 पनि लेखेको पाइन्छ। प्रश्न नम्बर 13, 1 8 27 ड 125मा छुटेको सङ्ख्या कुन हो भनेको छ। यहाँ छुटेको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। छुटेको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। यहाँ तपाईँले हिसाब गर्न सक्नुहुन्छ, कमेन्टमा पनि धेरै सरहरूले गरिसक्नु भएको छ, तपाईँहरूले हिसाब पनि गरेर देखाउन सक्नुहुन्छ। यसको हिसाब पनि गरेर देखाउन सक्नुहुन्छ। अब यहाँ 4 इन्टु 4 चौको 16, 16 चौको कति हुन्छ त? 64। यो कति हुने भयो त? 64 हुने भयो। अप्सन सी राइट एन्सर रहेको छ, 64। अप्सन सी 64 राइट एन्सर रहेको छ, सी रहेको छ। अब यहाँ समूहमा नमिल्दो जिल्ला कुन हो भनेको छ। समूहमा नमिल्ने जिल्ला है, डोल्पा, जाजरकोट, बझाङ, मनाङ हो। अब यहाँ नमिल्ने भनिसकेपछि यहाँहरूले अनुमान लगाउनु पनि पर्ने हुन्छ। अप्सन डी चाहिँ नमिल्दो छ। अब बझाङ, बाजुरा, जाजरकोट, बझाङ, अछाम, बझाङ, बाजुरा, जाजरकोट। अब यतापट्टि यी जिल्लाहरू यस्तो आयो भने यतापट्टि तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ त? अब यो उतापट्टि परेपछि यो जिल्ला, अब यी अरू जिल्लाहरू त मिल्दो क्रममा छन्, नमिल्दो कुन रहेछ त? मनाङ रहेछ, अप्सन डी। प्रश्न नम्बर 15मा तल दिएको तालिकामा छुटेको अक्षर कुन हो भनेको छ। अब वाटमा छुटेको अक्षर पत्ता लगाउनु पर्नेछ, कुन होला? अब यहाँ ACFRTWAJ what भनेको छ। अब यहाँ छुटेको कुन होला त? छुटेको कुन छ त यहाँ? यो त सबैले पनि आसान तरिकाले पत्ता लगाइसकिहाल्नुभयो होला। छुटेको एम, यता एम के हुन्छ त? एम हुन्छ, यहाँ एम हुन्छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 16 रहेको छ, नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हकमध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ? नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हकमध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ भनेको छ। यहाँ शिक्षा सम्बन्धी भनेपछि यहाँनिर तपाईँहरूले देखिराख्नु भएको होला, दलित विद्यार्थीलाई प्राथमिकदेखि माध्यमिक तहसम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको हक, अप्सन बी यहाँनिर देखिराख्नु भएको होला, अप्सन बी यहाँनिरबाट रहेको छ यो। अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक, यो राइट एन्सर रहेको छ। अप्सन बी को राइट एन्सर रहेको छ है। अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा कतिमा त? 31 मा गरेको व्यवस्था अनुसार तल दिएको मध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ? अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17, सन् 1915 मा पारित इन्चन घोषणा पत्रले शिक्षाको लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणाको कुन उद्देश्यलाई दिगो विकासका लक्ष्यहरू SDGs ले अङ्गीकार गरेको छ भनेको छ यहाँ इन्चन घोषणाको बारेमा। इन्चन घोषणाको बारेमा पनि हामीले पटक पटक पढि नै सक्यौँ है। अब यसको यहाँ सन् 2030 सम्ममा समावेशी शिक्षा, समतामूलक शिक्षा र जीवन प्रयत्न सिकाइलाई सुनिश्चित गर्ने भनिएको छ। सन् 2030 सम्ममा समावेशी समतामूलक शिक्षा र जीवन प्रयत्न सिकाइलाई सुनिश्चित गर्ने अप्सन बी राइट एन्सर रहेको छ। इन्चन घोषणा पारित गरिएको यो। प्रश्न नम्बर 18, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? कस्तो हुने व्यवस्था गरिएको छ त? सामुदायिक संस्थागत गुठी र सहकारी, सामुदायिक संस्थागत गुठी र सहकारी हुने व्यवस्था गरिएको छ 2074 सञ्चालन ऐन। प्रश्न नम्बर 19, तलका मध्ये स्थापना मिति अनुसार विद्यालयको क्रम कुन सही छ भनेको छ। स्थापना मितिदेखि कै सही। यो हामीले यो पनि पटक पटक पढ्यौँ, यो पनि पटक पटक पढ्यौँ। यसको पनि राइट एन्सर अप्सन ए नै रहेको छ। सबभन्दा पहिले त्रिभुवन, नेपाल संस्कृति, काठमाडौँ, पूर्वाञ्चल लुम्बिनी बौद्ध, कृषि तथा मानव विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय। क्रम अब यो सही छ अप्सन ए। सबभन्दा पहिले यो फर्स्टको भइहाल्यो त्रिभुवन, त्यसभन्दा नेपाल संस्कृति, काठमाडौँ, यसरी आउने भयो यो क्रमअनुसार। प्रश्न नम्बर 20, विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्ने शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलको मध्ये अपनाइन्छ भनेको छ। यहाँ विभिन्न चाहना, पाहना भएको छ, चाहना हुन्छ। विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलमध्ये कुन हो? बहुआयामिक प्रक्रिया तलको मध्ये कुन होला त? औपचारिक शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, परम्परागत शिक्षा। कुन हो त? समावेशी शिक्षा हो। अप्सन सी समावेशी शिक्षा। यो पनि हामीले पटक पटक पढेको नै है सरहरू। प्रश्न नम्बर 21, विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? कति दिनमा खोल्नुपर्ने व्यवस्था होला? विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? कति दिनमा खोल्नुपर्ने व्यवस्था छ त? प्रत्येक 3 दिनमा खोल्नुपर्ने व्यवस्था छ। अप्सन बी राइट एन्सर रहेको छ, प्रत्येक 3 दिनमा। प्रश्न नम्बर 22, नेतृत्वको मुख्य कार्य तलका दिएका मध्ये कुन हो? नेतृत्वको प्रमुख कार्य तल दिएका मध्ये कुन हो? जोखिमको न्यूनीकरण, पृष्ठपोषण, चुनौती पहिचान, कार्यको संयोजन। कुन रहेको छ त? अप्सन डी राइट एन्सर रहेको छ, कार्यको संयोजन रहेको छ। अप्सन डी कार्यको संयोजन, अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 23, विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई के गर्नुपर्दछ भनेको छ। के गर्नुपर्छ होला? के गर्नुपर्छ होला विद्यार्थीहरूमा है? विद्यार्थीहरूमा आत्ममूल्याङ्कनको अवसर दिने, आफ्नो मूल्याङ्कन आफै गर्ने अवसर दिने हो। Option A right answer. प्रश्न नम्बर 24, शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकताको मुख्य समस्या कुन हो भनिएको छ। शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकको मुख्य समस्या कुन हो? परम्परागत पद्धतिबाट बाहिर नआउनु, परम्परागत विधिमा निर्भर रहनु, नयाँ प्रविधि र विधिलाई अपनाउन कठिनाइ हुनु, शिक्षणमा परिवर्तनको प्रयास नहुनु। भनेपछि यस प्रश्नको राइट एन्सर रहेको छ परम्परागत विधिमा निर्भर रहनु, परम्परागत विधिमा निर्भर रहनु।
प्रश्न नम्बर 25, विद्यालयभित्रको शैक्षिक योजनाको सूक्ष्म शैक्षिक योजना तलका मध्ये कुन हो भनेको छ। सूक्ष्म शैक्षिक विद्यालयभित्रको है, विद्यालयभित्रको शैक्षिक योजनाको सूक्ष्म शैक्षिक, सूक्ष्म शैक्षिक हो पाठ योजना, सूक्ष्म एकदम छोटो, सबभन्दा छोटो। अब यो माथिको वार्षिक शैक्षिक भनेपछि लामो भइगयो, यो पनि लामो भइगयो, यो पनि लामो भइगयो। साप्ताहिक योजना भनेपछि पाठ योजना भनेपछि त यो त एक दुई दिनको हुने भयो होइन, सबभन्दा छोटो। प्रश्न नम्बर 26, विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्दछ? विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्दछ? यो पनि हामीले पटक पटक पढेको नै हो। सम्बन्ध बढाउने बारे प्रवचन, शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्ने वातावरण निर्माण, भूमिका निर्वाह विधिबाट कक्षामा शिक्षक, शिक्षकले घर दैलो कार्यक्रम। भनेपछि यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी नै हुने भयो। शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्ने वातावरण निर्माण गर्नु, अप्सन बी। अब यहाँ अप्सन के अरे प्रश्न नम्बर 27 रहेको छ, डोनाल्ड जोहरले सन् 1997मा अघि सारेको 9 बौद्धिकता कुन हुन्? अब गार्डनरले 8वटा बौद्धिकताको बारेमा कुरा गरेका छन्। अब यहाँ सारेको 9 बौद्धिकता भनेको चाहिँ एउटा थपेको, पछि थपेको है 1997मा, कसले त? डोनाल्ड जोहरले। अब यसमा पछि थपेको के हो त? आध्यात्मिकको कुरा गरेको छ कि पछि आध्यात्मिकको कुरा, यो पनि हामीले पढेको नै हो। आध्यात्मिकको कुरा गरेको छ, थपेको छ। 9 को कुन थपेको छ? हामीले 9 कुन बौद्धिकता थपेको छ भनेर हामीले पढेका थियौँ। आध्यात्मिकको बारेमा कुरा गरेको छ है। गार्डनरले 8वटा बौद्धिकताको बारेमा कुरा गरेका छन्। डोनाल्ड जोहरले पछि एउटा के थपेका छन् त? आध्यात्मिकको बारेमा पनि थपेका छन्। प्रश्न नम्बर 28, शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो? मुख्य कुरा के होला त? शिक्षक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने कुरा भनेको पाठको उद्देश्य हो। के हो त? पाठको उद्देश्य हो। प्रश्न बी। प्रश्न नम्बर 29 रहेको छ, कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो भनिएको छ। अब यो परीक्षण नगरिकनै लागू गरिएको कुन हो त? 8 र 10 कक्षा, अप्सन सी, 8 र 10 कक्षा। यो पनि पढेको हामीले है सरहरू। प्रश्न नम्बर 30, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा पाठ्यक्रमले समेट्छ। शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ भनेको छ। कुन पाठ्यक्रमले समेट्छ होला? कुन पाठ्यक्रमले? शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? यो सुसुप्त पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम, अप्सन ए राइट एन्सर रहेको छ। हिडन, छोपिएको, छुपिएको है। अब यो प्रत्यक्ष चाहिँ देखिँदैन, नदेखिने हुन्छ, तर विद्यार्थीहरूले एक आपसमा घुलमिल भएर बाहिर पनि हामीले के हुन्छ त, एक आपसमा घुलमिल भएर त्यहाँ पनि हामीले के गर्छौँ त? सिक्छौँ, धेरै कुरा सिक्छौँ त्यहाँ। अब यो त्यस्तो पाठ्यक्रमले यहाँ के भनेको छ, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुन कुन कुरा पाठ्यक्रमले समेट्छ त? सुसुप्त पाठ्यक्रम हो यो, हिडन, प्रत्यक्ष नदेखिने तर विद्यार्थीले सिक्ने। प्रश्न नम्बर 31, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता ध्याय अनुसार कुन सक्षमता पर्दछ भनेको छ। अब यहाँ क्वेसनमै एन्सर छ, एन्सर केमा छ त? क्वेसनमै छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी, अब उपयुक्त वातावरण सिर्जना गर्ने, सिकाइलाई निरन्तरता दिने, अब यही छ एन्सर। भनेपछि के हुन्छ त? अप्सन ए हुन्छ, अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32, सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुप लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ? कुन कुराले जनाउँछ होला? सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुप लर्निङ, यो पनि पढ्यौँ हामीले है धेरै पटक, को अवधारणाले तलका मध्ये कुन कुन कुरालाई जनाउँछ भनेको छ। कुन कुरालाई जनाउँछ होला? गलत कार्यलाई सुधार्नु र निरन्तर सुधारमा ध्यान दिनु, एकै तरिकामा सिक्न र काम गर्न ध्यान दिनु, नयाँ जानकारीका आधारमा निर्णय लिनु, समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन गर्नु। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ। अप्सन डी रहेको छ, समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन गर्नु, अप्सन डी। प्रश्न नम्बर 33, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको आब 2079-80 को वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाएका नतिजामा तलका मध्ये कुन विषय समावेश भएको छैन? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको आब 79-80 को वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाएका नतिजामा तलका मध्ये कुन विषय समावेश गरिएको छैन? अप्सन ए शिक्षकको नियमितता र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। अप्सन बी विद्यार्थीले फुर्सदको समय विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। अप्सन सी छात्रा र छात्राबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन। विद्यालयमा हुने बुलिङ, उपचारात्मक शिक्षकको अभाव जस्ता तत्त्वले विद्यार्थी सिकाइ उपलब्धिमा हानि पुर्याउँछ। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? समावेश नभएको कुरा कुन हो त? समावेश नभएको कुरा कुन हो त? धेरै सरहरूले राइट एन्सर दिएको छ यहाँ। छात्रा र छात्राबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन, यो समावेश भएको छैन। प्रश्न नम्बर 34, अभिभावक, सामुदायिक संस्था र विद्यालयबीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? कसको त? अभिभावक र सामुदायिक संस्था र विद्यालयबीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? अप्सन ए विद्यालयको आन्तरिक कार्यक्रमहरूमा ध्यान केन्द्रित गरेर, अप्सन बी शिक्षाको गुणस्तरमा सुधारका लागि साझा दृष्टिकोण र स्रोतहरूको समन्वय गरेर, अप्सन सी अभिभावक र सामुदायिक संस्थालाई विद्यालयका गतिविधिहरूबाट अलग गरेर, अप्सन डी शिक्षालाई केवल सरकारी नीतिहरूमा निर्भर गरेर। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन बी हुन्छ, शिक्षाको गुणस्तरमा सुधारका लागि साझा दृष्टिकोण र स्रोतहरूको समन्वय गरेर। प्रश्न नम्बर 35, आब 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याएको विद्यालयसँग सम्बन्धित अवधारणा तल दिएका मध्ये कुन चाहिँ हो? आब 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याएको विद्यालयसँग सम्बन्धित अवधारणा तल दिएका मध्ये कुन चाहिँ हो? एक विद्यालय एक नर्स, एक पालिका एक स्मार्ट विद्यालय, एक वडा एक स्मार्ट सूचना केन्द्र, स्मार्ट शिक्षक स्मार्ट विद्यालय। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? एक पालिका एक स्मार्ट विद्यालय, एक पालिका एक स्मार्ट विद्यालय राइट एन्सर रहेको छ। सबैले राइट एन्सर दिनुभएको छ। 81-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याएको विद्यालयसँग सम्बन्धित अवधारणा तल दिएको मध्ये कुन चाहिँ हो? Option B. प्रश्न नम्बर 36, हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो स्थानान्तरण मान्न सकिन्छ भनेको छ। हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो स्थानान्तरण मान्न सकिन्छ? कस्तो स्थानान्तरण मान्न सकिन्छ होला? अब यो कस्तो मान्न सकिन्छ त? सकारात्मक स्थानान्तरण। सकारात्मक स्थानान्तरण अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 37, विद्यालयको सामाजिक परीक्षण गर्दा दिएका मध्ये कुन विषयवस्तु समावेश गरिँदैन? विद्यालयको सामाजिक परीक्षण गर्दा दिएका मध्ये कुन विषयवस्तु समावेश गरिँदैन? यो पनि हामीले धेरै पटक पढ्यौँ। कुन विषय समावेश गरिँदैन? विद्यालय क्षेत्र योजना, क्षेत्र सुधार योजना, यो एसएसआरपी को कुरा छ यहाँ 2066 मा यो समावेश गरिएको विद्यालय क्षेत्र सुधार योजना विषयवस्तु समावेश गरिँदैन सामाजिक परीक्षण गरिँदा। प्रश्न नम्बर 38, तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन? तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन? शिक्षकको हक र अधिकारको रक्षा गर्ने, समुदायका सदस्यलाई विद्यालयको विकास र सुधारमा संलग्न गराउने, अनुगमन र मूल्याङ्कन गरेर गुणस्तर र प्रभावकारिता सुनिश्चित गर्न मद्दत गर्ने, दुर्गम र सीमानाकृत समुदायमा शिक्षाको पहुँच र अवसर वृद्धि गर्न सहयोग गर्ने। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन ए हुन्छ, शिक्षकको हक र अधिकारको रक्षा गर्ने, अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 39, तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो? तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो? आवश्यक नैतिक मूल्य कुन हो त? आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारिता। शैक्षिक नैतिक मूल्य आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारिता हुनु पर्यो। प्रश्न नम्बर 40, शिक्षक पेसागत विकास प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेसागत विकासका विधिमा समेटेको छैन भनेको छ। यहाँ विधिमा नसमेटेको कुरा गरेको छ।
कुन होला त बिडीमा नसमेटेको कुरा? शैक्षिक योजना निर्माण कार्यशाला, शैक्षिक योजना निर्माण कार्यशाला समेटेको छैन। प्रश्न नम्बर 41, उद्देश्यको वर्णन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन, पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुना अन्तर्गत पर्दछन् भनेको छ। यहाँ उद्देश्यको वर्णन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन, पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुना अन्तर्गत पर्दछन्? यस प्रश्नको राइट एन्सर के रहेको छ त? तार्किक नमुनामा पर्दछ नि। हामी माध्यमिक तहको अध्यापन अनुमति पत्रको हामी सेट डी को कुरा गर्दैछौँ। अब सेट ए बी सी कोमा तलमाथि हुन सक्छन् क्वेसनहरू। तपाईँहरूले चाहिँ क्वेसनहरू कुन कुन आफ्नो एन्सर राइट यहाँ धेरै सरहरूले दिइराख्नु भएको छ, सायद प्रायः धेरै पास हुने सम्भावना बढी देखिन्छ। अप्सन ए तार्किक नमुना रहेको छ। प्रश्न नम्बर 42, शिक्षक निर्देशिकाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो भनेको छ। शिक्षक निर्देशिकाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? अप्सन ए यसले पाठ्यक्रमको आधारमा प्रश्न निर्माण गर्न सहयोग गर्दछ। अप्सन बी विद्यालयको कार्यतालिका कार्यान्वयनमा सहयोग गर्दछ। अप्सन सी दैनिक पाठ्ययोजना निर्माण गर्नु पर्दैन। अप्सन डी दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। केले त? शिक्षक निर्देशिकाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? अप्सन डी सही हो। प्रश्न नम्बर 43, महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तर दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेका विद्युतीय सामग्रीहरू अपनाइने लर्निङ पोर्टल तलका मध्ये कुन हो भनेको छ। सामग्रीहरू पाइने, विद्युतीय सामग्री पाइने महामारी तथा विपदको अवस्थामा यो अप्सन ए को पनि अब यो www.learningcredu.np भनेको छ। यो युट्युबबाट पनि पाउने कुरा भइहाल्यो यहाँ भर्चुअल रूपमा। अप्सन सी पनि यो पनि पाइने कुरा नै भइगयो। भनेपछि राइट एन्सर के हुने भयो त? माथिका सबै हुने भए। माथिका सबैबाट चाहिँ के गर्न सक्ने भयो त हामीले? शिक्षण यहाँ सिक्ने कुराहरू अब यहाँबाट हामी चाहिँ अगाडि चाहिँ प्रक्रिया निरन्तर रूपमा विद्युतीय सामग्रीबाट हामीले सबै पोर्टलहरू यहाँबाट पाउने भयो लर्निङ। प्रश्न नम्बर 44, वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? औपचारिक शिक्षा, साक्षरता शिक्षा, अरितिक शिक्षा, सामुदायिक शिक्षा भनेपछि यसको राइट एन्सर के हुन्छ त? अप्सन डी हुन्छ, सामुदायिक शिक्षा हुन्छ। वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? अप्सन डीसँग सम्बन्धित छ। धेरै सरहरूले राइट एन्सर दिइराख्नु भएको छ। प्रश्न नम्बर 45, शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन शिक्षण विधि बढी प्रभावकारी हुन्छ? क्षेत्र भ्रमण, प्रयोगात्मक प्रदर्शन, छलफल। अब यहाँ भन्ने बित्तिकै अप्सन डी राइट एन्सर हुन्छ, छलफल हुन्छ। शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप सञ्चालन कार्य तलका मध्ये कुन शिक्षण विधि बढी प्रभावकारी हुन्छ त? छलफल हुन्छ। प्रश्न नम्बर 45, 46, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा कहिले पारित गरियो भनेको छ। कहिले पारित गरियो त? सन् 1989मा पारित गरियो बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989मा। प्रश्न नम्बर 47 रहेको छ, दिएका विद्यार्थीहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? दिएका विद्यार्थीहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो त? कुन हो त विद्यार्थी केन्द्रित विधि? खोज हो। अप्सन ए राइट एन्सर रहेको छ, खोज हो। प्रश्न नम्बर 48, तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त भनेपछि कुन हो त? सक्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने। सक्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने शिक्षाको मुख्य सिद्धान्त हो। प्रश्न नम्बर 49 रहेको छ, अब्राहम मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्ने आवश्यकताहरूमा तलका मध्ये सबैभन्दा उच्च तहको आवश्यकता कुन हो भनेको छ। अब्राहम मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्ने आवश्यकताहरूमा तलका मध्ये सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? कुन हो त? आत्म प्रकटीकरणको आवश्यकता, सेल्फ अक्चुअलाइजेसन निड्स हो, आत्मप्रकटीकरणको आवश्यकता। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 50, तल दिएका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ भनेको छ। तल दिएका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ? कुनले हुन सहयोग गर्दछ? त्यो त परिपक्वता हुने भयो।
यो त परिपक्वता हुने भयो। अप्सन सी राइट एन्सर रहेको छ। ल, सबै सरहरूलाई बधाई छ, यहाँहरू सबैको नाम निस्कियोस्। आजको सेसनमा यति नै।